नमस्कार। आज फेरि पुनः हामी तपाईहरुमाझ अर्को विषयवस्तु लिएर उपस्थित भएका छौँ। योभन्दा अगाडिका हाम्रा विभिन्न भिडियोहरू तपाईहरुले पक्कै पनि हेरिसक्नु भएको छ। नहेर्नु भएको भए फेरि पनि हामी ती पुराना भिडियोहरू हेर्नु हुन हामी यहाँहरूमाझ हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हाम्रो योभन्दा अगाडिका भिडियोहरूमा हामीले बाख्रा पालन कसरी गर्ने, बाख्रा पालनका लागि महत्त्वपूर्ण आधारभूत कुराहरू के के हुन सक्छन् र कहिले यी विषयमा कुरा गऱ्यौँ भने त्योभन्दा अगाडि हामी चाहिँ युरिया मोलासेस मिनरल बारेमा पनि कुरा गरेका थियौँ। ती भिडियो पक्कै पनि तपाईँहरूलाई काम लाग्ने भयो होला भन्ने लाग्छ। र हाम्रा भिडियोहरू हेर्न यहाँहरूले हेरेर लाइक, सब्सक्राइब र कमेन्ट गरिदिन पक्कै पनि कन्जुसाइ गर्नुहुने छैन भन्ने आशा राख्दै हामी आजको एउटा विषय, आज चाहिँ हामी बाख्रा पालन सुरु गर्नुभन्दा अगाडि हामीले ध्यान दिनुपर्ने कुरा के के हुन् त, के के कुरामा हामीले चाहिँ बाख्रा पालनमा ध्यान दिएर अनि बल्ल बाख्रा पालन व्यवसाय सुरु गर्नुपर्छ, के के काम गर्नुपर्छ, यस विषयमा तपाईँहरूमा आज हामी एउटा भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। र त्योभन्दा अगाडि हाम्रा युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिएर साइडको एउटा घन्टीलाई क्लिक पारिदिनु हुन म अनुरोध गर्दै हामी चाहिँ आजको विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तुमा बाख्रा पालनको सुरुवात गर्नुभन्दा अगाडि गर्नुपर्ने पूर्व तयारीहरू के के हुन् त, यी विषयमा कुरा गरौँ। सर्वप्रथम बाख्रा पालन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने बाख्रा पालन व्यवसाय यस्तो व्यवसाय हो जुन व्यवसाय घाँसमा आधारित हुनुपर्छ। हाम्रो घाँसमा आधारित बाख्रा पालन गर्ने योजनालाई यहाँहरूले पटक्कै बिर्सनु हुँदैन। त्यस कारणले पहिलो नम्बरमा बाख्रा पाल्नुभन्दा अगाडि नै करिबन करिबन एक वर्ष अगाडिदेखि नै हामीले चाहिँ के गर्नुपर्दछ त, घाँसको व्यवस्थापन गर्नुपर्दछ। के के घाँस लगाउने त, बाख्रा पाल्दा के के घाँसहरू लगाउने? यहाँनिर घाँसहरू प्राय गरेर दुई थरी हुने गर्छन्। पहिलो कुरो घाँस चाहिँ बहुवर्षीय र एक थरी एक वर्षीय। अब बहुवर्षीय घाँसहरूमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा सकेसम्म हाम्रा घाँसहरू बहुवर्षीय लगाउनुपर्छ, जसले गर्दा एकचोटि लगाएपछि सधैँभरि हामी चाहिँ त्यो घाँस काट्न सकियोस्। र अर्को कुरा, वर्षैभरि कसरी हरियो घाँस उत्पादन गर्ने, वर्षैभरि कसरी हरियो घाँस उत्पादन गर्न सकिन्छ त्यो तर्फ पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसका लागि हामीले चाहिँ गाई बाख्रालाई कति घाँस चाहिन्छ सामान्यतया त्यो कुराको पनि हामीले अनुमान गर्नुपर्ने हुन्छ। एउटा बाख्रालाई सरदर 5 किलो हरियो घाँसको आवश्यकता पर्दछ। एउटा बाख्रालाई 5 किलो हरियो घाँस आवश्यकता पर्दछ र त्यो मध्ये पनि 1.5 किलो चाहिँ सकेसम्म कोसे घाँसबाट हामी चाहिँ पूर्ति गर्नुपर्छ। अर्थात् घाँसको टोटल घाँसको 3% चाहिँ 30% चाहिँ घाँस चाहिँ के गर्नुपर्छ त, हामी कोसे घाँसबाट पुरा गर्नुपर्ने हुन्छ। बाँकी 66% अथवा 70% घाँस चाहिँ हामी चाहिँ केबाट अकोसे घाँसबाट पुरा गर्नुपर्ने हुन्छ। र त्यो कोसे घाँस पनि सधैँ एउटा मात्रै कोसे घाँसको व्यवस्थापन गर्ने भने सधैँभरि 30% कोसे घाँसको व्यवस्थापन हुने गरी हामीले योजना गराउनु पर्ने हुन्छ। त्यस कारणले हामीले चाहिँ हाम्रो खेतबारीमा, हाम्रो जग्गामा जग्गा अनुसार हामीले चाहिँ बहुवर्षीय घाँसहरू स्टाइलो भुइँघाँसमा, डाले घाँसहरू छन् भने राई खनियोहरू त्यो सबै ठाउँ नहुन पनि सक्छ, राई खनियो, बकाइनो, यी निमारो, किम्बु, यिनीहरू चाहिँ यी घाँसहरू चाहिँ के गर्ने त डाले घाँसको रूपमा चाहिँ हामी चाहिँ विकास गर्ने भने बुटियान घाँसको रूपमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दा साना साना रुख हुने खालका, छिटो बढ्ने खालका, जस्तै भटमासे, अहिले सबैभन्दा बढी लोकप्रिय घाँस चाहिँ किसानहरूमा चाहिँ भटमासे, मेन्दोला, इन्दु, हिपिलिपिल, त्यसै गरी चाहिँ सनेम लगायतका घाँसहरू चाहिँ हामीले के गर्नुपर्छ त बुटियान टाइपका घाँसहरूमा रोप्नुपर्छ। त्यसपछि एक वर्षीय घाँसहरूमा सिजनल घाँसहरू जस्तै जई, बर्सिम, भेज, लुसन, यी घाँसहरू चाहिँ सिजनल हिउँसे घाँसमा पर्छन् भने बर्खे घाँसमा चाहिँ टियोसेन्टी, सुडान, बाजरा, बोडीलाई चाहिँ हामी चाहिँ प्रयोग गर्न सक्छौँ भने त्यसै गरेर हामीले चाहिँ यो आफूले काम गर्दाखेरि आफ्नो जमिनले के माग्छ, आफ्नो जमिनको स्थिति के छ, यो कुरालाई चाहिँ हामी बिर्सन हुँदैन। त्यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा तल भए माथि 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 घाँसहरू लगाउँदै जाने, माथि हल्का हल्का हुने घाँसहरू लगाउँदै जाने, त्यसलाई कम्मर साइजमा काट्दै जाने, त्योभन्दा तल अरू घाँसहरूलाई लगाउँदै जाने र तल फैलिने घाँसहरूमा चाहिँ हामीले के गर्नुपर्छ डिस्मोडियम, त्यसै गरी तल चाहिँ हामी चाहिँ बदामी घाँस, जोइन्ट भेचहरू यिनीहरूलाई चाहिँ तलबाट फैलाउँदै लाने। त्यसो गर्दाखेरि एउटा तहगत खेती पनि हुनसक्छ। र अर्को कुरा, माथि अकोसे घाँस छ भने तल कोसे घाँस हुने भयो, जसले गर्दा जमिनको चाहिँ उर्वरापन चाहिँ कायम हुन्छ र घाँसको बढीभन्दा बढी उपयोग हुनसक्छ, बढीभन्दा बढी उत्पादन हुनसक्छ। यो कुरालाई चाहिँ हामी बिर्सनु हुँदैन। जहिले पनि बाख्रालाई चाहिँ अघिल्लो हामी उसमा पनि भनेका छौँ, बाख्रालाई जहिले पनि बोक्रा, रुखको बोक्राहरू, हाँगाको बोक्राहरू खानुपर्ने हुन्छ जसमा मिनरल बढी हुन्छ। त्यसो हुनाले हामी चाहिँ त्यस्ता बोक्राहरू खान मिल्ने खालका घाँसहरूको व्यवस्थापन गर्नेतिर हाम्रो चाहिँ ध्यान अत्यन्त जानुपर्दछ। र बाख्रा पाल्ने साथीहरूले बाख्रा पालन गर्नुभन्दा अगाडि एक वर्ष अगाडिदेखि नै घाँसको मेसो मिलाउँदै जाने। र अहिले घाँसको कुरामा चाहिँ यहाँहरूले अहिले सुनिआएको, धेरैजनाले सुन्नु भएको छ नेपियर। यो नेपियर घाँस चाहिँ सुपर नेपियर, नेपियरमा पनि सुपर नेपियर अत्यन्त राम्रो, अत्यन्त धेरै पशुहरूले खान सक्ने र अत्यन्त छिटो उत्पादन दिने र अति धेरै उत्पादन हुने भएको हुनाले सुपर नेपियर घाँस चाहिँ तपाईँको टोटल जग्गाको 50% भन्दा बढीमा चाहिँ लगाएर मात्रै बाख्रा पालन व्यवसाय सुरु गर्नुहोस्। यो यहाँहरूलाई घाँस सम्बन्धीको अनुभव हो। र बाख्रा चाहिँ कस्तो हो भने बाख्राले आफ्नो शरीरको तौलको 2.5% चाहिँ सुक्खा पदार्थ खान सक्छ। अरू अरू जनावरले भन्दा झन्डै झन्डै डबल जस्तो यसले चाहिँ आफ्नो तौलका आधारमा सानो भए पनि धेरै घाँस खाने प्रजातिमा बाख्रा पर्छ। र बाख्रालाई सुक्खा अलि अलि पानी कम हुने खालका घाँसहरू चाहिँ बाख्राले मन पराउनु भएको हुनाले हामीले चाहिँ यस्ता चिजहरूमा ध्यान दिनुपर्छ। र अहिले हामीलाई घाँसहरू, कोसे घाँसका अभावहरू धेरै बेलामा हुने गर्छन्। ती कोसे घाँसहरूलाई व्यवस्थापन गर्न, कोसा लाग्ने घाँसहरूको व्यवस्थापन गर्न हामीले बोडी सिल्टिमहरूलाई पनि प्रमोसन गर्न सक्छौँ अथवा ती घाँस पनि लगाउन सक्छौँ। र त्यसै गरी अहिले ढैँचा पनि हामी चाहिँ ढैँचालाई पनि घाँसको रूपमा हामी चाहिँ प्रयोग गर्न सक्छौँ। यो कुरालाई चाहिँ हामी यहाँहरूमा राख्दै अब त्यसपछि घाँसको व्यवस्थापन भयो। अब हामी चाहिँ बाख्रा भने जति बाख्रा पाल्न सक्छौँ, हाम्रा जमिनहरूमा घाँसहरू लटरम्म भए फैले, अब हामीले रोप्नुपर्ने केही छैन, मल मात्रै हाल्नुपर्ने हो, अरू कुरा सबै कुरा व्यवस्थापन छ भनिसकेपछि अब चाहिँ हामीले के गर्नुपर्छ त, खोर बनाउने कुरा चाहिँ ध्यान दिनुपर्छ। जहिले पनि खोर बनाउँदा बाख्रालाई चिसोबाट जोगाउनु पर्छ। यो कुरालाई चाहिँ हामी बिर्सनु हुँदैन। यदि यो कुरालाई बिर्स्यौँ भने हाम्रो बाख्रा पालन व्यवसाय असफल हुन्छ। बाख्रालाई चिसो मन पर्दैन, बाख्रालाई चिसो राम्रो हुँदैन। त्यस कारणले बाख्रालाई न्यानो हुने ठाउँ, सुक्खा ठाउँ, जहाँ पहाडिलो घाम लाग्ने ठाउँ, यस्तो जमिन जहाँ चाहिँ बाख्रालाई कोलाहल हुँदैन, बाख्रा चाहिँ फोहोरो ठाउँ बाख्रा बस्न मन पराउँदैन। त्यस कारणले यस्ता सफा सुग्घरी ठाउँहरू, एकदम ओभानो ठाउँहरूको छनौट गरेर जहाँ चाहिँ दिउँसो दिनभरि घाम लाग्ने ठाउँहरू, पानी बर्खामा पानी जम्मा नहुने, जाडोमा चाहिँ टन्न घाम लाग्ने ठाउँहरू चाहिँ हामीले के गर्नुपर्छ त, छनौट गर्नुपर्छ। त्यो छनौट गर्दाखेरि बिजुलीको सुविधा होस्, बाटोको सुविधा होस्, कामदारको सुविधा होस्, वन्यजन्तुबाट सुरक्षित होस् र खोर बनाउँदा कम लागत लागोस्, यस्ता ठाउँहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त, छनौट गर्नुपर्छ। यो कुरा छनौट गरिसकेपछि अब खोर बनाउने कुरा आयो। खोर चाहिँ तपाईँ विभिन्न तरिकाले विभिन्न डिजाइनबाट बनाउन सक्नुहुन्छ, तपाईँहरूको आफ्नो आवश्यकता अनुसार बनाउन सक्नुहुन्छ। तर मेरो सल्लाह के हो भने बाख्रालाई भेन्टिलेसनको पुरा व्यवस्था भएको र चिसोबाट जोगाउने खालको, भनेको घाम प्रष्ट लाग्ने खालको, ओभानो हुने खालको गरी खोर चाहिँ बनाउनुपर्छ। हामी अर्को कुनै एपिसोडमा फेरि तपाईँहरूमाझ हामीले बाख्रालाई कस्तो खोर बनाउने, कुन डिजाइनको बनाउने, हामी एउटा बाख्रा खोरमै बसेर छलफल गरेर तपाईँहरूमाझ भिडियो प्रस्तुत गर्नेछौँ फेरि अर्को दिनको कार्यक्रममा। र यो भन्दा भन्दै मैले चाहिँ प्लिज हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन, लाइक कमेन्ट गरिदिनु हुन र तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जुन देशबाट हेर्दै हुनुहुन्छ, प्लिज तल पछाडिमा कमेन्टमा म यो ठाउँबाट हेर्दैछु भनेर हामीलाई उ गरिदिनु होला। र हामीले यो युट्युब च्यानल मार्फत एउटा कुरा तपाईँहरूलाई भनिहालौँ, हाम्रो 75% हाम्रो यो युट्युब च्यानलका 75% हाम्रो युट्युब च्यानलमा हुनुभएका 75% दर्शकहरू साउदी, कतार, दुबई र मलेसियाबाट हुनुहुन्छ। हामी त्यहाँ रहनुभएका साथीहरूलाई लक्षित गरेर हामी चाहिँ कार्यक्रम तपाईँहरूमाझ कार्यक्रमहरू प्रस्तुत गरिरहेका छौँ। र यो कार्यक्रमले तपाईँहरूलाई कस्तो प्रभाव पार्दैछ, तपाईँहरू के कुरा जान्न खोज्दै हुनुहुन्छ, प्लिज तपाईँहरू चाहिँ हामीसँगको सम्पर्कमा रहनुहोला भन्दै फेरि म यही कुरालाई जोड्न चाहन्छु। अघिको हामी गोठको कुरा गर्दैथ्यौँ। जब गोठ चाहिँ हामी चाहिँ त्यो खालको बनाइसकेपछि हामीले चाहिँ अब चाहिँ बाख्रा व्यवस्थापन गर्ने कुरा रह्यो, बाख्रा ल्याउने कुरा रह्यो। बाख्रा ल्याउने कुरामा हामीले पटक पटक भनेका छौँ, हाम्रा युट्युब च्यानलहरूमा प्रत्येक विषयमा हामी चाहिँ भनिरहेका छौँ। हामीले बाख्रा पालन सुरु गर्दा माउहरू भनेका हाम्रा खरी बाख्रै हुने, खरी बाख्राकै बारेमा हामी चाहिँ सोच्ने हो र बोकाहरू ल्याउने, अरू दुई चारवटा लिएर आएर क्रस गराउने कुरामा मात्रै अरू कुरामा सोच्ने हो। हामीले चाहिँ के गर्ने हो त, व्यावसायिक रूपमा बाख्रा पालन योजना सुरु गर्दा हामीले चाहिँ अरू कुरा छनौट गर्ने कुरा हेरेर राम्रोसँग छनौटका कुरा हामी तपाईँहरूलाई योभन्दा अघिल्लो भिडियोमा भनिसकेका छौँ भने आजको कार्यक्रममा हामी चाहिँ तपाईँहरूलाई चाहिँ ती बाख्राहरू ती भिडियोहरूमा भनेका कुराहरू नै अनुसार तपाईँहरू बाख्रा छनौट गर्ने, माउहरू छनौट गर्ने। माउहरू छनौट गर्दा तपाईँको बाख्रा खोरभन्दा अलिकति माथिबाट भनेको जहाँ बाख्रा खोर छ त्योभन्दा अलिकति उचाइको ठाउँबाट लेकबाट बेसीतिर बाख्रा चाहिँ झार्नुपर्छ। यो कुरालाई चाहिँ तपाईँहरू कहिले पनि नबिर्सनु होला। र यो छनौटको कुरा भयो भने बोका तपाईँ अब कस्तो खालको बाख्रा व्यवसाय गर्ने हो? अब तपाईँ दुधबाट परिकार दुध दुहुने बाख्राहरूको व्यवसायकरण गर्न खोज्दै हुनुहुन्छ, तपाईँहरू त्यति बेला के गर्नुपर्छ त? साना बाख्रालाई प्रमोट गर्नु पर्यो। तपाईँ होइन मासुको लागि मात्रै व्यवस्थापन गर्दै हुनुहुन्छ भने तपाईँ बोयरमा जान पर्यो। होइन तपाईँ जातीय संरक्षणमा हुनुहुन्छ, तपाईँ खरी बाख्रालाई नै संरक्षण गरेर सुधार गरेर तपाईँ जाने योजनामा हुनुहुन्छ भने तपाईँले त्यति बेला के हो त, खरी जातकै बाख्रा, नाता नपर्ने खालको बाख्राहरू ल्याउने हो। होइन खरी बाख्रा र जमुनापारीको क्रसमा गर्छु म भनेर तपाईँ जाने हो भने खरी बाख्रा र खरी बाख्राको बोका छनौट गर्नु पर्यो। त्यसै गरी तपाईँ चाहिँ बारबेरी जातको बाख्रासँग म क्रस गराउँछु भन्ने हो भने तपाईँ त्यो अनुसार नै जानु पर्यो। त्यस कारणले तपाईँहरूको आफ्नो इन्ट्रेस्ट के हो, रुचि के हो, तपाईँको इच्छा के हो, र तपाईँलाई प्राविधिक सल्लाह दिने मान्छेले तपाईँलाई कुन खालको बाख्रालाई प्रमोसन गर्ने भन्ने कुरा हो। यी कुरालाई तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र यो कुरा भइसकेपछि अब तपाईँले कति बाख्रा पाल्ने र मेरो सल्लाह, मेरो यो युट्युब च्यानल हेर्ने साथीहरूलाई म अहिले पनि विनम्रताका पूर्वक भन्न चाहन्छु, प्लिज बाख्रा चाहिँ ठुलो स्केलमा नपाल्नुहोस्। बाख्रा बढीमा 30वटा माउबाट सुरु गर्नुहोस्। बढीमा धेरै ठुलो 30वटाबाट बाख्रा पालन सुरु गर्ने भनेको कुरा धेरै ठुलो हुन्छ। त्यस कारणले साथीहरूलाई मेरो अनुरोध छ, बाख्रा थोरैबाट पाल्नुहोस्। थोरैबाट पाल्दै त्यसका सन्तानहरू जन्माएर असल असल सन्तानहरूलाई हामी चाहिँ के गर्ने त बढाउँदै जाने। यो कुरामा चाहिँ हामी कहिल्यै पनि चुक्न हुँदैन। र अब 30वटा किन भनेको छ, 30वटामा एउटा बोका भए हुने हो, 31वटा बाख्रा हुने हो। त्यो 31वटालाई एउटा मान्छेले हेर्न सक्छ, सजिलो तरिका छ। सामान्य परिवारहरूले हेर्न सक्छन्। आफ्ना आफ्ना 20, 25, 30 रोपनी जग्गामा राम्रोसँग घाँस डेभलप गर्दाखेरि 1-2 वर्ष घाँस पलाउन लाग्छ, त्यसको मोल लगेर त्यो बारीमा खेतबारीमा हाल्दा घाँस एकदम धेरै उत्पादन हुन्छ, उतातिर पाठापाठी पनि उत्पादन हुन्छ र आफूले सिक्दै पनि गइन्छ र काम गर्दै सिक्दै हामी जतिसुकै कुरा गरे पनि तपाईँको हातले बाख्रा नपाल्दछौँ, बाख्रा पालनको कुरा अरूले सिकाएको भरमा हुँदैन। यो कुरा जेनरल आइडिया, सामान्य आइडिया हो। यो कुरालाई यहाँहरूले मध्यनजर गर्नुपर्ने हुन्छ। र बाख्रा पालनमा धेरै साथीहरू बाख्रा पालेर विस्थापित हुनुभएको छ। यो कुरालाई नै हामी बिर्सनु हुँदैन। यसको कारण छ, बाख्रा पालनमा जहिले पनि उत्पादन कहिले आउँछ यो कुरा जान्नुपर्ने हुन्छ। यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले पनि सोचाइ के छ भने बाख्राको डिमान्ड मात्रै हेरेका छौँ। बाख्रा उत्पादन गर्दा लागत कति हो हामी त्योतिर हेरेका छैनौँ। बाख्रा उत्पादन गर्दा बच्चा कति पर्सेन्ट मर्छन्, बच्चाको मृत्युदर कति छ, हामीले त्योतिर ध्यान पुर्याएको पाइँदैन। त्यस कारणले मेरो सल्लाह छ, हामी चाहिँ टेक्निकल ज्ञान लिएर, प्राविधिक ज्ञान लिएर तपाईँहरू योजना बनाउनुहोस्, तपाईँहरू युट्युब च्यानलहरू हेर्नुहोस् र तपाईँहरू प्रत्यक्ष हामी बिचमा छलफल पनि गरौँला र तपाईँहरूलाई धेरै जानकारी लिनुहोस्, अनि मात्रै बाख्रा पाल्न सुरु गर्नुहोस्। र बाख्रा पाल्न सुरु गर्दाखेरि तपाईँसित भएको पुँजी कति हो पहिला त्यो निक्योल गर्नुहोस्। त्यो निकोल नगर्दासम्म बाख्रा पाल्न सुरु नगर्नुहोस्। तपाईँलाई त्यो पैसाले कति समय तपाईँले त्यसको ब्याज स्याज नतिरिकन तपाईँ चाहिँ चलाउन सक्नुहुन्छ, पहिला त्यो कुरो निक्योल गर्नुहोस्। तपाईँले जग्गा कति पाउने हो त्यो कुराको निक्योल गर्नुहोस्। तपाईँको मेन पावर पारिवारिक स्रोतले तपाईँलाई कति सहयोग गर्ने हो, घर परिवारले तपाईँलाई कति सहयोग गर्ने हो, त्यो कुरामा तपाईँ चाहिँ के गर्नुहोस् त, तपाईँ पहिला डिसिजन गर्नुहोस्, निर्णय गर्नुहोस्।
अनि त्यो कुरा निर्णय भइसकेपछि तपाईँ कस्तो जातको पाल्ने, कहाँ पाल्ने, कति स्केलमा पाल्ने, यी कुरा चाहिँ निर्भर गर्छ। र बाख्रा पालन गर्दाखेरि अहिले युवा साथीहरूले बाख्रा पालन सुरु गर्नुभयो, धेरैजना सुरु गर्नुभएको छ। सुरु गरिसकेपछि अनि बिचैमा छोड्दै जानु, यसको कारण के हो भन्दा बाख्राको उत्पादन आउन ढिलो हुन्छ साथी। म भन्छु, मेरो एउटै कुरा हुन्छ जहिले पनि, बाख्रा पालन गर्दा 2 वर्ष 24 महिना अगाडि तपाईँको हातमा पैसा पर्दैन। त्यो 2 वर्षसम्म तपाईँको आफ्नो लगानी के हो त्यो कुरो निक्योल गर्नुहोस् है। म अहिले पनि फेरि यो कुरालाई दोहोऱ्याएर भन्छु, तपाईँ बाख्रा पाल्न सुरु गर्दा तपाईँसित भएको पुँजीको, तपाईँले गरेको लगानीको टोटल खोर बनाउने, घाँस लगाउने, त्यसका तारबार आदि इत्यादि, बाख्रा खरिद गर्ने सबै कुरा गर्दा तपाईँलाई चाहिँ 2 वर्षसम्म तपाईँले गरेको लगानीको पैसा आउँदैन। त्यहाँ आउने आएको पैसा चाहिँ के हो त भन्दा सामान्य कामदारलाई दिने पैसा हुनसक्छ, सामान्य गोडमेललाई भन्ने पैसा हुनसक्छ, बाख्राको रोग व्याधि लाग्दा दिने पैसा मात्रै हुनसक्छ, त्योभन्दा बढी पैसा नआउन सक्छ। र त्यस कारण किनभने तपाईँ त पाठी त बेच्न पाउनुहुन्न, तपाईँ त पाठी त तपाईँकै लागि चाहिन्छ, पाठा मात्रै बेच्ने हो। त्यस कारणले तपाईँलाई धेरै आम्दानीहरू आउँदैन। त्यो आम्दानी नआउने भएको कारणले तपाईँ 2 वर्षको पिरियड चाहिँ तपाईँ सहनै पर्छ। त्यो 2 वर्ष तपाईँले कति पुँजीले सहन सक्नुहुन्छ त्यो व्यवस्थापन गर्नुहोस्। र धेरै साथीहरूले अनावश्यक ठुलो खोर बनाउनुहुन्छ, त्यस्तो होइन। खोर सानो बनाउँदै जाने, बाख्रा बढ्दै जान्छन्, पैसा कमाउँदै जाने, बाख्राको खोर बढाउँदै जाने। तर जग्गालाई चाहिँ कन्जुस्याइँ कहिल्यै नगर्ने, जग्गा चाहिँ पहिल्यै लिन पर्ने जग्गाहरू लिने र जग्गामा चाहिँ एक एक गरेर घाँस रोप्ने। घाँस रोपेर कम्पाउन्डिङ गरिसकेपछि अनि त्यसपछि हामीले जस्तो बोका राम्रो भएन मानव एउटा फेर्न सकिन्छ, तर घाँस भएन भने त हामी दानामुखी हुनुपर्छ। दानामुखी हुने बित्तिकै के छ, हाम्रो समस्या छ साथी। सधैँभरि बोयरको नाममा सधैँभरि बोयर बोयर भनेर हामी चाहिँ फेरि 1000 रुपियाँ केजीमै 50% को बेच्न सकिएला भन्ने स्थिति नआउला। हामी जिउँदै बेच्न पर्दा मासुको लागि बेच्ने स्थिति आउँदाखेरि पनि हाम्रो व्यवसायले सहन सक्छ। त्यस कारणले बाख्रा पालनमा धेरै साथीहरूले कहिलेबाट पैसा आउँछ भन्नुहुन्छ। मैले 2 वर्ष अघि भने 2 वर्षबाट पैसा आउन थाल्छ। तपाईँले गरेको लगानीको टोटल फिर्ता चाहिँ 48 महिनामा आउँछ। अब हिसाब गर्नुहोस् कति कति के के हो। लगानी गरेको 24 महिनाबाट पैसा आउन थाल्छ, 48 महिनामा तपाईँलाई पुरै पैसा रिटर्न हुन्छ। र बाख्रा पाल्ने साथीहरू विनम्रतापूर्वक भन्छु, अत्यन्त संयमित हुनुहोस्, अत्यन्त होसियारी हुनुहोस्, अत्यन्त कुरा बुझेर गर्नुहोस्। त्योभन्दा पहिला घाँस लगाउनुहोस्। घाँसमा चाहिँ कन्जुस्याइँ गर्नुभयो भने तपाईँको व्यवसाय धरापमा पर्छ। यति कुरा गरेँ आज मैले यहाँहरू समक्ष। बाख्रा पालन गर्नुभन्दा अगाडि के गर्नुपर्छ भन्ने कुरामा यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कुरा कमेन्टमा लेखिदिनु होला। र हाम्रो यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब सबै कुरा गरिदिनु हुन म यहाँहरू समक्ष विनम्रतापूर्वक अनुरोध गर्दै फेरि अर्को दिन हामी हरेक हप्ता एक हप्तामा 2 वटा भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्ने बाचा गर्दै यहाँहरूलाई लागेका आफूहरूले जान्न आवश्यक रहेका कुराहरूमा यहाँहरूले आफ्ना कुराहरू राखिदिनुहुन्छ भन्ने आशा गर्दै हामीलाई फेरि पनि अन्तिममा फेरि पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन पटक्कै नभुल्नुहोला। यो नै तपाईँहरूसित माग्दै आगामी दिनमा फेरि विभिन्न फिल्डहरूका पनि हामी अहिले लकडाउनको कारणले हामीले विभिन्न फिल्डमा गएर हामीले भिडियोहरू बनाएका छैनौँ। क्रमशः हामी फिल्डमै गएर किसानहरूसित नै बसेर छलफल गरेर त्यस्ता भिडियोहरू पनि तपाईँहरूमा देखाउने बाचा गर्दै आजलाई हामी यो कार्यक्रमबाट बिदा हुन्छौँ। हस्त नमस्ते। यहाँहरूको बाख्रा पालन व्यवसाय सुखद रहोस्, सफल रहोस्। Bye bye.